नमस्ते, जय श्रमदान सबैलाई। हामी यहाँ चाहिँ हाम्रो श्रमदानको ब्यानर बनाउनको लागि हाम्रो श्रमदाता मेरो भेनाजु मेघादान राईज्यूले चाहिँ यहाँनिर स्ट्यान्ड बनाइरहनु भएको छ। भेनाजु देखाइदिनुहोस् यहाँ।
यस्तो छ है, ब्यानर टक्क राख्ने यसलाई चाहिँ यहाँ बाटो राख्छ।
यो चाहिँ टक्क, यो चाहिँ बाटोमा राख्ने टक्क, अनि अब ब्यानरले च्याप्ने भाटासाटा लगाएर अनि फोल्ड गरेर पट्याएर बोक्नु मिल्ने। यो चाहिँ टक्क उभाएपछि बस्छ, बसेपछि चाहिँ हाम्रो ब्यानर हामीले पक्रिराख्नु पर्दैन, काम फटाफट हुन्छ। अस्ति हामीले सुखा सुखा चलायौँ। यहाँ चाहिँ अनि जुगाड लाउँदैछु घरमा आफै सङ्गठनको लागि, श्रमदानको लागि। हेर्नुहोस् यहाँ हामी आफै आफ्ना चाहिँ नि रहलपहल सामानहरूको चाहिँ नि टाकटाक टुकटुक गरेर मिलाउँदै बनाउँदैछौँ यहाँनिर। यसरी चाहिँ हामी जोड्नुपर्छ। जे सकिन्छ आफ्नो सिप, क्षमता, ज्ञान, विवेक, समझ शक्तिले जे जे भ्याउँछ त्यो चाहिँ हामीले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसै चाहिँ नै निर्माण हुँदैन, देश विकास हुँदैन, समाज परिवर्तन हुँदैन। यो कुरा चाहिँ तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। अब स्ट्यान्ड बनिसकेपछि कस्तो हुन्छ एकपल्ट फेरि हामी ब्यानर तन्काएर हेरेपछि, तन्काइसकेपछि तपाईँहरूलाई देखाउँला। जोड्दै रहिए, जोड्दै रहिए। हेर्नुहोस् साथी, अब यहाँ चाहिँ नि देश निर्माणको जिम्मेवारी बोक्नु त्यति सजिलो र त्यति हल्का चाहिँ छैन। यहाँ हाम्रो पनि यस्तै स्थिति भयो। यहाँनिर स्ट्यान्ड त बनाइयो, यसलाई उभ्याउने पटक्कै बोक्नै सकेन। ब्यानर ठुलो बनाइएछ, जिन्दगीमा पहिलोचोटि ब्यानरको साइज दिएको 6 बाई 4 गतिलो भएछ, स्ट्यान्डै बोकिन्छ। यत्रो जुगाड लगाइयो दामी टाइपको। अब पहिलो जुगाड फेल खायो, अब दोस्रो जुगाड के हुन्छ अब हेरौँ। फाइनली यो सिचुएसन हुँदै सटक्क चाहिँ नि लामो प्रयासपछि जिन्दाबाद। ल यति अडिने चाहिँ भयो, बल्ल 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 भयो यतिको चाहिँ। अब समस्या भनेको यहाँनिर हावा आउँदाखेरि लडिहाल्ने चाहिँ अलिक छ। अब त्यसको लागि पनि तल त्यसको स्ट्यान्डमा सिमेन्टेड मसला चाहिँ भर्ने हामीले निर्णय गरेका छौँ। दुई भाइलाई बिहानैदेखि खाना पनि खाएको छैन, कति 2 बज्न लागिसक्यो, 9:30तिरदेखि सुरु गरेको होला, 4.5-5 घन्टै लाग्यो यो गर्नुलाई। लु बनायो, लडिहाल्छ। कत्रो थियो यो, काटेर यत्रो छोटाएर सबै यो स्लोगनहरूलाई माथि सारेर समिति सब चेन्ज भएको थियो। यसरी चाहिँ नि जुगाड लगाइयो, यसलाई भन्छ जुगाड होइन। हो उहीबाट त्यसको सेतै टुक्रा उतातिर तिनीहरू काटेर फालेको हामीले। अब चाहिँ अस्तिको भन्दा अलिक सानो भयो, लम्बाइ चाहिँ त्यही हो, तर चौडाइ चाहिँ लगभग 1 फुट हामीले घटाएको छौँ होइन। अस्तिको श्रमदान हेर्न सक्नु, ब्यानरमा हेर्न सक्नुहुन्छ। हावाले लडाउँदा के हो, तलको यो हाम्रो धरतीहरू निकै तल छेउमा थियो, त्यसलाई हामीले बिचको खाली भागहरूलाई काटेर फ्याँकेर चाहिँ नि यो समय मितिहरूलाई पनि छुट्टै छुट्टै हामीले टाँसेको छौँ। एउटा यसलाई भन्छ जुगाड। ल अब कुरो आउँछ नि त होइन, तपाईँको चाहिँ नि कुरो के आउँछ त भन्दाखेरि यतिको ब्यानरलाई तयारी गर्नु पनि दुई भाइ लागि पर्नु पऱ्यो बिहानदेखि होइन, एउटा स्ट्यान्डमा खडा गर्नुलाई पनि। त्यही भएर हत्तपत्त चाहिँ नि मान्छेले जिम्मेवारी बोक्नै चाहँदैन। ठिक छ पऱ्यो भोट हान्ने हो 5 वर्ष पछाडि, तर लुगा मैलिन्छ, काम त नगर्ने हो, श्रमदान त नगर्ने हो भन्ने कन्सेप्टलाई अब चिर्नुलाई यसरी चाहिँ नि सुरुवाती चरणमा हामीले स्वतन्त्र नागरिक समाजलाई एउटा ब्यानरकै थ्रुबाट पनि चेतना फैलाउनको लागि एउटा कार्यक्रमको सभालाई, अभियानको सभालाई अलिकति चाहिँ नै अझ प्रभावकारी तुल्याउनलाई यस्तो जुगाड गर्नु पऱ्यो हामीले, जुगाड होइन है। यस्तो छ तपाईँको चाहिँ नि, यसरी चाहिँ नि दुःख गर्नुपर्छ। दुःख त हुन्छ है, चिल्लो गालाहरू बिस्तारै घामले डढ्छ, हामी त कामै गरिरहेको डरिरहेकै हो, हामी केही सेभ गर्दैन। सुरुमा मान्छे अब चिल्लो अब चाहिँ नि होइन, चिल्लो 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 फेसहरू अब घाममा डराउनु पर्छ, नडराइकन विश्वास विकास हुँदैन। धेरै हामी चाहिँ नि चिल्लो भएर बस्ने भएको कारणले गर्दाखेरि नै, सिङ्का भाँच्नु नचाहेको कारणले गर्दाखेरि नै देश पछि परेको हो। अब हामी हरेक कुरामा सानो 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 कुरामा जिम्मेवार भएर अगाडि बढ्यो भने बल्ल ठुलो चाहिँ नि काम गर्ने एउटा चाहिँ नि स्थानमा हामी पुग्छ, हाम्रो लेभल त्यसरी बढ्छ। सुरुवातमा चाहिँ सानो कामबाट हामी सुरुवात गर्नुपर्छ, जिम्मेवार बन्नुपर्छ होइन, एकदमै मर्यादित एउटा चाहिँ नि हाम्रो दायित्व चाहिँ हामीले निभाउनुपर्छ। ल जय देश जय स्वतन्त्र। अब हामी भेट्नेछौँ शनिबारको श्रमदानमा 12 बजे दिउँसो पिपल बोर्ड चौतारी भेट्ने स्थान भनेको चिल्ड्रेन पार्कको उँभोपट्टि, र श्रमदान चाहिँ तल हाम्रो हटियाको मुखबाट सिद्धार्थ मार्ग हुँदै गङ्गे चोक पुगेर हामी मेन रोड मेन बजारतिर प्रवेश गर्नेछौँ। ल जानकारी साथै बिदा पनि भएँ म। धन्यवाद। जय स्वतन्त्र।